सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्नु हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन्।
आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो।
मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुन सक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्।
फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन।
यहाँले गरिराख्नुभएका यो जुन चाहिँ एक पक्ष दुई पक्ष बिचको भइरहेको यो वाद विवाद र प्रति होइन यो जुन चाहिँ द्वन्द्वलाई देखेको छ त्यो मलाई दुःख लागिरहेको छ। म आफै पनि वडामा बसेर हेर्दाखेरि।
पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ, म, हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ।
22 वडा जुन तपाईँको एकदम सक्रिय साथ दिने एउटा वडा हो, जुन डोजर प्लस काठमाडौँ मल र आर्मी कम्प्लेक्स र अन्य ग्राउन्ड अन्डरग्राउन्डहरूलाई तपाईँको गर्दाखेरि हाम्रै 22 वडा र हाम्रै स्थानीयहरूले तपाईँलाई साथ दिएका थियौँ।
कर्मचारीहरू पनि एकदम हतोत्साही अवस्थामा हुनुहुन्छ।
महानगरलाई सबैभन्दा माथि राखौँ, महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्।
हामी कार्यपालिकाको बैठक बस्दै गर्दाखेरि नीति तथा कार्यक्रम 2081-82लाई नगरसभामा प्रस्ताव गर्नको निमित्त जुन छलफल गरियो त्यो छलफलमा पेश भएको नीति तथा कार्यक्रम हामी 162 जना त परिजाओस्, हामी 42 जना कार्यपालिका सदस्य ज्यूहरूको बिचमा पनि छलफल भएको थिएन भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु।
कामहरू गर्नुपर्दा कमसेकम वडालाई वडाको समन्वय र सहकार्यमा गर्नको लागि म हार्दिक अनुरोधसहित यो प्रस्ताव पेश गर्दछु। धन्यवाद।
योभन्दा अगाडि हामीले धरान उपमहानगरपालिकामा जुन किसिमका दृश्यहरू देख्ने गर्दथ्यौँ त्यही किसिमका लगभग त्यही किसिमका दृश्यहरू काठमाडौँ महानगरपालिकाको नगरसभामा पनि देखिएका छन् र यसरी हेर्दा सहज अनुमान लगाउन सकिन्छ कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि अब कांग्रेस एमालेको घेराबन्दीमा पर्दैछन्। यदि समयमै निकास निकालिएन भने, समझदारी जुटाइएन भने, महत्त्वपूर्ण रूपमा समझदारी जुटाइएन भने घेराबन्दीमा पर्ने निश्चित छ। त्यस्तो अवस्थामा काम कारबाही कसरी अगाडि बढ्छ त्यो पनि हेर्न रोचक हुन्छ। यद्यपि आशा यो गर्न सकिन्छ कि स्थानीय सरकार न पक्षको हुन्छ, न विपक्षको हुन्छ, न सत्तापक्ष हुन्छ, न प्रतिपक्ष हुन्छ। एक हिसाबले हेर्ने हो भने स्थानीय सरकारको अवधारणा के हो भने यहाँ स्वतन्त्र व्यक्तिहरू हुन्छन्, पार्टीका भन्दा पनि स्वतन्त्र व्यक्तिहरू हुन्छन्। कम्तीमा पार्टीबाटै आएका व्यक्तिहरू भए पनि उनीहरूको चरित्र स्वतन्त्र प्रकारको हुन्छ भन्ने अवधारणा हो स्थानीय सरकारको। त्यही स्वभाव, त्यही शैली दलबाट निर्वाचित भएका व्यक्तिहरूबाट पनि पाउन सकिन्छ सकिन्न त्यो हेर्न बाँकी नै छ। तर समझदारी जुटेन भने कसरी अगाडि बढ्छ त्यो भने रोचक हुनेछ।
कर्मचारीहरू पनि एकदम हतोत्साही अवस्थामा हुनुहुन्छ।
ला आज म यहीँ छु, भोलि अर्कै ठाउँमा कहाँ पो जाने हो कि भनेर उहाँहरूलाई पनि एकदम उच्च मनोबलका साथ काम गर्नुहोस्, राम्रो काम गर्दा काहीँ केही फरक पर्दैन भनेर म एकदम मनोबल बढाउन चाहन्छु।
आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँ समक्ष निवेदन गर्न चाहन्छु। म विगतमा यो सामाजिक र राजनीतिक आन्दोलनमा लाग्नु अगाडि मेरो लागि प्रेरणा एउटा घटनाक्रम छ। 2042 सालमा नौदय भिन्तुना भन्ने त्यो जुलुसमा जाँदाखेरि मैले प्रहरीको लाठी खाएँ। म अचम्म परेँ, यही माटोमा हुर्किएको एउटा संस्कृति, यही माटोमा हुर्किएको भाषामा मैले आफ्नो समुदायको सदस्यलाई मुदय भिन्तुना नयाँ वर्षको शुभकामना दिँदाखेरि मैले लाठी खाइन्छ भने यो व्यवस्था राम्रो होइन भन्ने लाग्यो। यो व्यवस्था किन राम्रो लागेन भन्दाखेरि त्यो बेला फ्रिडम अफ स्पिच थिएन, बोल्न पाइँदैन थियो, बोल्ने छुट थिएन र विरोध गर्न पाइँदैन थियो। त्यो व्यवस्थाको विरोध गर्दा गर्दै आज म यहाँसम्म पुगेँ। र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी, फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। र त्यो भएको कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत विमतिका कुराहरू राम्रा पनि हुन सक्छन्, फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नुभयो, राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि, त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूले आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो, त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नदोहोरियोस् भन्न चाहन्छु र त्यो कुराप्रति म सचेत गराउन चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्।
22 वडा जुन तपाईँको एकदम सक्रिय साथ दिने एउटा वडा हो, जुन डोजर प्लस काठमाडौँ मल र आर्मी कम्प्लेक्स र अन्य ग्राउन्ड अन्डरग्राउन्डहरूले तपाईँको गर्दाखेरि हाम्रै 22 वडा र हाम्रै स्थानीयहरूले तपाईँलाई साथ दिएका थियौँ। सर्वप्रथम मेरो विचारमा त्यो पहिलोपल्ट डोजर चलेको जस्तो लाग्छ, तर दुःखद कुरा त्यही डोजर आज आएर न्यु रोडमा रोकिएको छ। मलाई धेरै दुःख लाग्छ किनकि न्यु रोडमा रोकिएको छ। न्यु रोड भन्ने यस्तो ठाउँ हो जहाँ संस्कृति, सम्पदा र व्यापारको हब भएको ठाउँ हो। त्यसैले म एउटा सानो प्रस्ताव राख्न चाहन्छु। न्यु रोड वडा नम्बर 22, 23, 24 को क्षेत्रमा पेटी बढाउने योजना बिना अध्ययन र स्थानीय जनताको सहमति र समन्वय छलफल बगैर भएको हुनाले सो श्रीनगर खारेज गरौँ। सम्बन्धित वडाहरूको सोही वडाको सहमति अलग अलग रूपमा अध्ययन पश्चात मात्र अघि बढाउन प्रस्ताव राख्दछु। धन्यवाद।
हामी कार्यपालिकाको बैठक बस्दै गर्दाखेरि नीति तथा कार्यक्रम 2081-82लाई नगरसभामा प्रस्ताव गर्नको निमित्त जुन छलफल गरियो त्यो छलफलमा पेश भएको नीति तथा कार्यक्रम हामी 162 जना त परै जाओस्, हामी 42 जना कार्यपालिका सदस्य ज्यूहरूको बिचमा पनि छलफल भएको थिएन भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। त्यो छलफल नभइसके पश्चात हाम्रो महानगरका प्रवक्ताज्यूले यो नीति तथा कार्यक्रममाथि कुनै छलफल नभइकन लिएर आएको प्रस्तावमा के छ भन्ने कुरा हामी नहेरिकन यो नगरसभामा नलैजाउँ मेयर साहब, यसलाई अझ छलफल गरौँ, अझ गहन रूपमा यसलाई चाहिँ विषयगत रूपमा यसलाई अझ छलफल गरौँ भन्ने उहाँको आग्रह थियो। तर त्यो आग्रहलाई उहाँले होइन नगरसभामा लैजाने र नगरसभाले जे पारित गर्छ त्यही निर्णयलाई हामीले चाहिँ स्वीकार्ने भनेर बल जबरजस्त ढङ्गले नगरसभामा लिएर आइयो।
कामहरू गर्नुपर्दा कमसेकम वडाको समन्वय र सहकार्यमा गर्नको लागि म हार्दिक अनुरोधसहित यो प्रस्ताव पेश गर्दछु। धन्यवाद।
कृषि औजार उद्योगमा चाहिँ नि हाम्रो जनताले जसरी सेवा दिनको लागि, काम गर्नको लागि उहाँहरू सिक्न जानुहुन्छ, त्यो कृषि औजार केन्द्र सञ्चालन गर्नको लागि महावीर पुनले किताब बेचेर चाहिँ नि आफ्नो जीवनको बारेको किताब बेचेर चाहिँ नि 7 करोड रुपियाँ जम्मा गरिसक्नु भएको भन्ने एउटा दस्तावेज आएको छ बजारमा। उहाँलाई 17 करोड रुपियाँ अरू चाहिनेछ। 17 करोड रुपियाँ यो महानगरपालिकाले कुनै विधि कार्यविधि बनाएर उहाँलाई दियो भने कृषि औजार कारखाना चल्न सक्ने अवस्थामा छ। के हामीले एउटा कुनै कार्यविधि बनाएर कृषि औजार कारखानालाई चलायमान बनाएर चाहिँ एउटा उद्योग विस्तारमा गर्न काठमाडौँ महानगरपालिकाले सक्दैन र? त्यो प्रस्ताव पनि संशोधनमा राखेर एउटा प्रस्ताव चाहिँ राख्नको लागि म हार्दिक अनुरोध गर्छु। र अर्को फोहोरको विषय छ। फोहोरको विषयमा हामी बिहान उठेर मर्निङ वाक गर्ने, डुल्ने एउटा वर्ग काठमाडौँमा धेरै नै छौँ। बिहान उठ्छौँ, हामी डुल्छौँ, घुम्छौँ। काठमाडौँ महानगरपालिकाको पुराना थोत्रा 20 वर्ष अगाडिको ट्र्याक्टरहरूले बिहान धुवाँ उडाउँदै फोहोर पोल्दै हिँड्छन्, सास फेर्न पनि गाह्रो हुन्छ। त्यस कारणले त्यस्ता ट्र्याक्टरहरूलाई विस्थापन गरेर नयाँ किसिमको गाडीहरू खरिद गरेर काठमाडौँलाई स्वच्छ बनाउनलाई हामी चाहिँ नि अभियान चालिरहेछौँ। बिहान 6 बजे 5 बजे नै धुवाँको मुस्टो छोडेर ट्र्याक्टरहरू दौडिन्छ। यसलाई पनि प्रतिस्थापन गरेर नयाँ गाडीहरू ल्याउने हो कि कसरी गर्ने हो, यो एउटा चाहिँ नि गर्न जरुरी देखिन्छ।
यहाँले गरिराख्नुभएका यो जुन चाहिँ एक पक्ष दुई पक्ष बिचको भइरहेको यो वाद विवाद र होइन यो जुन चाहिँ द्वन्द्वलाई देखेको छ त्यो मलाई दुःख लागिरहेको छ। म आफै पनि वडामा बसेर हेर्दाखेरि त त्यसमा अस्ति फेरि बिरुवा रोप्ने काम भएको कुराहरू अनि आइयो, बिरुवा उखेल्ने काम भयो भन्ने पनि आयो। हेर्नुहोस्, म यही गरिमामय सभामा भन्नु पनि पर्छ, मेरो 23 वडा भित्रको पेटीमा एउटा पक्षले बिरुवा रोप्थ्यो। अहिले यहाँले देख्नुभएको होला, हिजो निर्दलीय व्यवस्थाको समयमा एकजना व्यक्तिले बिरुवा रोपेको दुईटा रुख अहिले पनि त्यहाँ छ, त्यहाँ हुर्किरहेको छन्, ठुलो छ त्यो, समय समयमा धेरै दुःख दिइरहेको छन्। त्यसले गर्दाखेरि त्यो रुख चढेर त्यो घरको छर छिमेकको घरमा, रुखको सँगैको घरमा चोर पसेर चाहिँ चोरी भइरहेको घटना छ। जब त्यहाँ त्यो दुईटा रुखले नै त्यस्तो घटना घटाइरहेको छन् भने अहिले लाइन फेरि अर्को रुख रोपेर त्यो रुख ठुलो भयो भने त्यसले के गर्छ होला? कि त्यो रुख रोप्नलाई कमसेकम कति स्पेस चाहिँ डिफ्रेन्स फरक चाहिन्छ भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन? तर भइरहेको अवस्था छन्। र मैले रिक्वेस्ट गरेँ, होइन यो जसले रोपेको त्यसले निकालिदिनुपर्छ त्यो रुख। त्यहाँको अहिलेको भौगोलिक अवस्थाले हेर्दाखेरि स्थिति र समस्याले गर्दाखेरि त्यो रुख चाहिँ त्यहाँ हुँदैन। त्यहाँ म आफै 22 वटा 23 वटाबाट पनि व्यवस्था गर्छु। हरियाली रोप्नुपर्ने हो, हरियाली हामी गर्न सकिन्छ, हामी गर्छौँ। त्यहाँ त्यत्रो ठुलो हुने रुख त्यो रोप्नु आवश्यकता छैन भनेर भने त्यो अनुसारले अनुरोध गरेर नि धर्मपथ साइडको चाहिँ लेफ्ट साइडको 23 वटाको बोर्डर साइडको चाहिँ रुख निकाल्न लगाएको हो। तर त्यो विषयमा पनि सामाजिक सञ्जालमा अनेक किसिमका प्रोपागान्डाहरू भएको छ। त्यस विषयमा मैले भन्नुपर्दाखेरि सम्बन्धित जिम्मेवार पदाधिकारीहरूलाई मैले जानकारी पनि गराएको थिएँ। त्यस बेला नै त्यो जानकारी गराएको समय नै यदि अहिले नगर्नु होला भनेको भए सायद कि त्यो काम त्यही बेला रोकिन्थ्यो। तर त्यो जानकारी हामीलाई त्यसरी चाहिँ कुराहरू आइएन। त्यसले गर्दाखेरि त्यहाँ जुन चाहिँ अहिले सामाजिक सञ्जालले प्रोपागन्डा गरिरहेको छ त्यो सबै हाम्रो घरको चाहिँ विवादलाई नै भुसको आगो जस्तै बाल्ने कामहरू त्यसले गरिरहेको छ। त्यसले त्यसो गर्नु नगरौँ।
र भोलि आउने समस्यालाई हामी सबै एक आपसमा यसरी 162 जवान हामी जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिका एउटा परिवार, अब त्यसलाई चाहिँ मिलाउने काम कसले गर्नुपर्छ भने अभिभावकले गर्ने हो। अभिभावक अहिले यहाँ तपाईँहरू चाहिँ मञ्चमा बसेर हामी तपाईँहरूलाई चाहिँ 100 कमसेकम 60 जवानले तपाईँहरूलाई हेरिरहेका छौँ, तपाईँ दुईजनाले हामीलाई हेरिराख्नु भएको छ भनेर भनेकै तपाईँले हामी सबैलाई एक एउटै दृष्टिले, एउटै आँखाले, एउटै यो गौतम बुद्धको आँखाले जसले चाहिँ सबैलाई समानता देखिन्छ, गौतम बुद्धको आँखाले जसले सबैलाई शान्ति देखिन्छ भने जस्तै तपाईँहरूले पनि त्यही दृष्टिले हामीलाई हेरिदिनुपर्छ भन्ने हामीलाई लाग्छ। जसले गर्दाखेरि हामी एउटा 162 जवानको हाम्रो परिवार एउटै स्वर लिएर, एउटै चाहिँ अब चाहिँ मन लिएर चाहिँ हामी चाहिँ बाहिर जान सकौँ। यो 15औं नगर सभाले यो म्यासेज सन्देश हामीले दिनैपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यस सम्बन्धमा पनि यहाँलाई चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। र साथसाथै मेरो अन्तिममा मैले भन्नु भनेको चाहिँ यो 15औं नगर सभा सफल होस्। यहाँ कुनै पनि किसिमको यस्तो विवादहरू अहिले जति हामीले चाहिँ बाहिर देखिरहेछौँ, संशोधन प्रस्ताव, यो संसदीय अभ्यास हेर्नुहोस्, संसदीय अभ्यासमा यस्तो हुन्छ। किनभने यहाँ 162 जवानले आफ्नो हिसाबले चाहिँ कार्यक्रमहरू लागू गराउनु त यो 365 दिनमा यो असार महिनाको चाहिँ यो हामी जति तपाईँहरूले बैठक बोलाउनुहुन्छ त्यो बेला बोल्ने हो नि त। अहिले सकेसम्म मेरो 23 वटाको मैले मेनिफेस्टोमा राखेको, मैले घोषणापत्र राखेको जति कार्यक्रमहरू छ त्यति राख्न म कोसिस त गर्छु नि। तर मैले यसरी बोल्यो भन्दैमा ए बाबा प्रमुखले पेस गरेको चाहिँ होइन नीति कार्यक्रममा विरोध गर्यो भनेर चाहिँ मलाई तथा नाम गाली गर्ने काम यो अहिले पनि हामी लाइभमा हेरिरहेका छौँ। त्यो शब्दहरू वाचन गर्नु लायकको बाहेक शब्दहरू छैन। तर त्यस्तो भए तापनि हामी त जनप्रतिनिधि हेर्नुहोस्, सामाजिक कार्य गर्दा गर्दै अहिले 56 सालको उमेरमा कति गाली खाएँ, कति राम्रो स्याबासी पाएँ, त्यो आफ्नो ठाउँमा छन्। हामी त्यही अनुसारले लाग्ने हो। कसैले गाली गर्यो भने एउटा विद्वानहरूले भन्छन्, गाली भनेको जनप्रतिनिधिहरूले भनेको चाहिँ प्रश्न होइन, के भन्छ त्यो प्रोत्साहनको कुरा होइन, उचाल्ने कुरा, प्रशंसाको कुरा सुन्ने होइन। जनप्रतिनिधिहरूले भनेको यस्तो गाली नै सुन्ने हो। त्यो गाली बिचमा एकदम राम्रो कुराहरू चाहिँ लुकेको हुन्छ। त्यो राम्रो कुराहरू लुकेकोलाई 100वटा गाली गरेकोमा दुईवटा राम्रो कुरा भए त्यसलाई चाहिँ तपाईँहरूले होइन पछि तपाईँले अझ अगाडि बढ्नलाई त्यसले चाहिँ राम्रो चाहिँ तपाईँहरूलाई चाहिँ साथ दिन्छ भन्ने कुराहरू हामीले सुनेका थियौँ विद्वानहरूको मुखबाट। त्यसैले हामी त्यस्तो गाली खानलाई बानी नै परिसक्यो। गाली कसैले दिन्छन् भने हामीलाई धेरै खुसी लाग्छ, गाली दियो भने खुसी लाग्छ कि हामीलाई।
त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण बाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ वडामा भन्ने भने वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एकअर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख, उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोलकल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्नु हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ, त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत्वा जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिकाभित्रको नगरसभाको हरेक सदस्य बीचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सहअस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे, महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी। यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।
आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ
यथासम्भव शब्दमा चाहिँ सहमत छैन। यथासम्भव भन्ने हुँदैन। लिखित प्रस्ताव छ, त्यसमा बहुमत छ,
यथासम्भव नै हुन्छ नि, असम्भव कुरा गर्न सकिँदैन नि।
यथासम्भव असम्भव भनेको कुरै छैन। यो बहुमतले पास गर्ने यो ठाउँ हो नगरसभा। बहुमतले पास गर्ने ठाउँमा बहुमत सदस्यहरूले दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट ओर्याउनु छैन।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिनु भयो सबै, असम्भव कुरा छन् भने समेटिनु भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जमाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएको छ। लिखित
लिखित बाहेकको हकमा पनि त्यसरी नै सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ। त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड आए अनुसारको त्यो संशोधन हुने हो।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेस गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेकै छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेस भएको हो।
अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्न मिल्दैन, अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ।
एकछिनलाई स्थगित गरौँ। धन्यवाद। हुन्छ। सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोललाई समय दिन्छु।
हामी 160 जनाले हस्ताक्षर गरेर दिएको नीति पहिला पास गरौँ, त्यसपछि अर्को कार्यसूचीमा लानु चाहिने राम्रो होला है। मेयर साहबज्यूलाई यो सुझाव दिन चाहन्छु।
आज बजेट प्रस्तुति मात्रै हुने भएकोले बजेटमा छलफल आज हुँदैन। बजेटमा छलफल अर्को नगरसभामा गर्ने हुँदाखेरि नीति र बजेट एकैचोटि पास गर्दा पनि हुन्छ।
प्रवक्ताज्यू यसबारे स्पष्ट पार्दैन अनुरोध गर्दछु प्रवक्ताज्यूलाई।
नगरसभा सदस्यज्यूहरू आफ्नो स्थानमा बसिदिनु होला। नीति तथा कार्यक्रम एकै दिन प्रस्तुत गर्ने, अर्को दिन दुधै पास गर्ने चलन पनि छ। त्यही भएर बजेट प्रस्तुत हुँदैछ, आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
यहाँहरूको विमति छ भने भनिदिनु होला, होइन भने म बजेट प्रस्तुत गर्न चाहन्छु।
हेलो, हामी एउटा काठमाडौँ महानगरपालिकाको समृद्धिको लागि काम गरिरहेका छौँ र अहिले उठेका कुराहरू हिजोको ट्रेन्ड अनुसार हामीले फरक ढङ्गबाट प्रस्तुति गर्छौँ र समयलाई पनि हामी मध्यनजर काम गरिरहेका हौँ। नीति तथा कार्यक्रमको समय एउटा हुन्छ भने यो आर्थिक विधेयक र चाहिँ बजेटका कुराहरू पनि अलग समयमा नै हुने भएको कारणले गर्दाखेरि हामीले त्यसरी बुझेको अवस्था थियो। तर संयोगवश आज हामीले नीति तथा कार्यक्रमको पनि आजै राखेका छौँ भने यो बजेटको पनि आजै राखेको भएको कारणले गर्दाखेरि दुवैलाई प्रस्तुत गरिकन एकैचोटि पास गर्ने गरिकन जाँदाखेरि यो पनि राम्रै हुन्छ जस्तो लाग्छ। किनभने हामी महानगरको हितमा काम गर्ने भएकोले त्यतातिर जाउँ भन्न चाहन्छौँ हामी। र चाहिँ नीति तथा कार्यक्रमलाई चाहिँ छलफलको समय राखेर चाहिँ यता अगाडि जानु पाए जस्तो लाग्छ र बजेटलाई चाहिँ पेस गर्दा ठिकै हुन्छ जस्तो लाग्छ।
सभाध्यक्षज्यूको अनुमति लिएँ मैले बजेट प्रस्तुत गर्नको लागि। प्रमुखज्यू, म अघि बढ्छु। बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, बैठकका सचिवज्यू, सहरी योजना आयोगका उपाध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महानुभावहरू, सँगसँगै साङ्केतिक भाषाको माध्यमबाट र अन्य माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन प्रकट गर्दछु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि कार्यक्रम बजेट, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। हामी काठमाडौँको विकास गर्न तथा जनताको सेवा गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। काठमाडौँको मुहार परिवर्तन गर्न अन्य निकाय र सरोकारवाला निकायहरूबीच परस्पर सहकार्य।